मान्छेले छोड्दैमा राम्रो हुन्छ? तिमीले बुढा छोड्ने, मैले बुढी छोड्ने, यो छोड्ने छोड्ने हुँदाखेरि एक दिन देशै छोड्ने कुरा आयो।
क्यारे राम्रो हुन्छ।
लभ पनि परेको छैन, बिहे पनि भएको छैन। म तिमीलाई एकदम माया गर्छु, I love you. अब खासमा कुरा के भन्छ नि, कुटी हान्यो होला त भातमा र भिनाजु एकदमै मन पर्यो। खच्चेम्बो बरबाटे भन् एक्चुअली होइन, पाँडा सोल्टै मलाई चाहिँ दामी लागिरहेको छ कि। आमा हो साङ्लो बरु, मलाई त दामी लाग्यो बरु। कुरो पक्क मुखा हान्नु जस्तो होइन, अघि नैदेखि नि हल्ला गरेर बिचायो चमेली र समेली भनेर कुन चाहिँ आएर बसिरहेछ। निश्चित रूपमा हामी के भन्न चाहन्छौँ भनेदेखि नेपालको संविधानको विषयमा वर्तमान परिप्रेक्ष्यमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी के भन्न चाहन्छ, मलाई ऊ त डाँडामा गएर है फलाना I love you भन्न मन छ।
ये बा फिल्मी बजमा चमेली आइसकेको छु के रे न, चमेली आएपछि कसलाई ल्याउँछ भन्ने तपाईँलाई नि थाहा होला के रे। चमेलीले आज एउटै मान्छे छन् धेरै बोल्छन्, ती प्यार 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 बोल्ने मान्छेलाई ल्याइछ को भनेपछि त क्यामेराले देखाएपछि थाहा हुन्छ। फिल्मी बजमा स्वागत छ के रे।
हेलो नमस्ते, फिल्मी बोझ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म हास्यव्यङ्ग्य कलाकार दिनेश काफ्लेको तर्फबाट नमस्कार। हेलो हेलो, अनि सन्चै हुनुहुन्छ होइन? अनि चमेली के छ हालखबर सन्चै?
ये बा एउटै मान्छे कति बोल्नु भयो त्यो होइन, मैले युट्युबमा हेरेको थिएँ।
ए बा, अनि फिल्मी बोझ हेरेपछि जान्नु परेन र कस्तो भएछ के नि?
क्यारे बोल्नुहुन्छ त्यस्तो धेरै?
क्यारी बोल्छौ र चमेली तिमी?
ये बा मैले त जन्मिँदै यस्तै बोली त के अरे, बोल्न नै के गाह्रो हुन्छ र? तपाईँले चाहिँ के अरे बोल्नुहुन्छ भन्ने जिज्ञासा लाग्छ।
मेरो नि मावला घर त्यतै हो के, उता कति गइछु के
मावला आउँदा थाहा थियो पहिले पहिले सिगान बाउलाले पुछेर, अहिले चाहिँ सार्ने भएछन् होइन।
होइन, यो त बाउला भन्दा नि
पहिले पहिले त सिगान यसो यसो गरेर पुछेको देखिथेँ,
अब अहिले त केटो हुर्क्यो नि त, ठुलो भयो, ह्यान्डसम भयो।
सिगाने भनेर नाम राखिथेँ मामा घर। अनि
सिँगाने त म त सिँगान कहिले आएन, बरु जुङ्गा चाहिँ आयो अहिले।
अहिले त जुङ्गा आइछ जवानी आएपछि होइन।
चमेली के सन्चै छ?
ये बा एकदम आराम छ, स्कुलबाट भागेर आइछु होइन टिफिन आमा।
के बागेर आएको भनेपछि तिमीलाई शिक्षामा लगानी गर्नु चाहिँ त त्यो अहिलेको
अन्त होइन अहिले के भनिन्छ भने नि, ए दिनेश आइछ गाममा धेरै थरी बोल्छ, यो बेला लिनुपर्छ भनेर मौकाको फाइदा उठाउन आइछु के अरे।
ए इन्टरभ्यू लिन आएको भनेपछि यो अहिले मेरो इन्टरभ्यू भइरहेछ।
अन्त मास्टरले देखेपछि मार्छन्।
ए मास्टर त अहिले लगाएर त युट्युबमा भिडियो देखाइदिनु, ए फलानु अहिले फेसबुकमा पुरा
अस्ति अस्ति देखिथिएँ होइन, इक्जामको दिन भागेर आइथिएँ होइन, इक्जामको दिन भाग्यो भनेर कम्ता पिटिथिएँ, सुम्लै सुम्ला बसाइथिएँ।
ए हो र, त्यति बेला एकचोटि टुङ टुङ ढुस हे भनेर ट्याक्क राजेश हमालको डाइलग हान्दा के हुन्थ्यो?
अन्त ये बा एकचोटि हान्दिनँ हाम्रो मास्टरका लागि, हेडमास्टरका लागि।
हे मास्टरको लागि हात पुरै सलाम छ, तर दुश्मनको लागि।
हेडमास्टरलाई एकदम ती रामबहादुर भन्ने एकदम हरामी छन्।
ए रामबहादुर हुन् के अरे, तिनलाई चाहिँ लगाएर बम पड्काउनु पर्ने छ।
क्यारी पड्काउने हो बम।
खाने बम, खाने बम भन्ने त अब गुल्ले गुल्ले हुन्छ।
ए टिफिन आएका खाजा नि एक दिन लुकाइदिथे।
ए मास्टरले यस्तो होला क्या?
अन्त यो भागी भनेर यो त फटाइ भयो भनेर बालाई पनि कुरा लगाइदिए।
यस्तो अब विद्यार्थीको लागि मास्टरले जहिले पनि राम्रै सोध्छन् चमेली, त्यस्तातिर तिमी नलाग कर।
ए अँ
अनि कुरो के हो भन्दा नि, कुरो भने कुरो हो,
तपाईँलाई मैले यो यसरी बोल्न मन लागेको छैन होइन, तपाईँको अनेक थरी प्रतिभा हेर्न मन लागेको छ, त्यो प्रतिभाकै लागि मैले एउटा क्लास नि छोडी छु।
कुरो यस्तो छ, मान्छेले छोड्दैमा राम्रो हुन्छ? तिमीले बुढा छोड्ने, मैले बुढी छोड्ने, यो छोड्ने छोड्ने हुँदाखेरि एक दिन देशै छोड्ने कुरा आयो।
क्यारे राम्रो हुन्छ।
त्यही भएर अहिले लाखौँ युवाहरू विदेशतिर देश छोडेर जाँदैछन्। साला भयो 24 गते आयो छक्का पन्जा 3 देखाइन्छु, टुङ टुङ ढुस त्यसका बाजे हल्का रमाइलो। यो चाहिँ मेरो होइन चमेली, अर्कैको हो यो।
माग्ने बुढाको, माग्ने बुढाको अरू कसको आउँछ?
माग्ने एउटा नि चिने।
थाक्नेको पनि आउँछ। कति टिभीमा हेर्छु, मेरी भाषामा हेरी थिएन।
ए हो र, चमेली भनेपछि मलाई ठ्याक्कै सुन्टाको याद आउँछ क्या।
अनि
यस्तो ठ्याक ठ्याक चिनेको।
धुर्मुस्नी आइछ, अब कसको आउँछ?
चमेली, मलाई त यो चमेली भन्दा पनि अप्सरा सम्झ्यो भने चाहिँ रडक्कै रिस उठेर आउँछ। चमेलीलाई देखेपछि भित्रैबाट मलाई एकदम के गरौँ के गरौँ भएर अलिअलि भइरहेको छैन, के गर्ने होला।
ए बा, कतिवटा 100वटा जति आउँछ के अरे, मलाई 100सम्म त पहिले आउँथ्यो होइन, अहिले त बिर्सी पनि छु।
यो पनि थाहा भयो होला होइन। चमेली 100 गरेको त मैले नेपालमै फर्स्ट टाइम हो, क्यारिकेचर नेपालमै फर्स्ट टाइम, एक वर्ष भयो लगभग। त्यस धेरै पछि होला आज चमेलीसँग बोल्न इन्टरभ्यू दिएको, किनकि कामहरूमा बिजी भएँ।
खालि स्टेज प्रोग्राम भन्ने छ दाइ छन् होइन,
स्टेज प्रोग्राम होइन चमेली, बिचमा मैले बुगी उगी इन्टरनेसनल डान्स रियालिटी सो
यसरी ढिस्यु ढिस्यु हानेको देखेको थिएँ मैले नि।
त्यो सकियो। अब त्यसपछि चाहिँ अनि इभेन्टहरूमा लगातार बिजी भएँ। अब चाहिँ चमेलीलाई अर्को खुसीको कुरा, यो फिल्मी बुझ होइन, फिल्मी बज होइन, बुझ कि बज हो,
बज सबैले यो बियु देखेपछि बज बज भन्न आउनु, बुझ बुझ भन्छन्, मैले धेरै कुरा बुझेछु।
बज भन्छ, ए बुझ हो। ए अब चमेलीले नबुझ्ने भने त कुरै छैन कर, के छौ त सानो।
ए बा, गीत गाउन नि आउँछ जस्तो छ,
गीत त यस्तो अब रमाइलोको लागि गाइदिन्छु।
एउटा सुन्छौँ हामी छमछमी ननाचे नि।
कुन गीत सुन्ने हो के अरे? ए चमेलीको क्या राम्रो टिका, चमेलीको लामो छ नाक,
ए बा, यो लामो नाकको त कुरै नगरौँ, यता फर्केपछि यो क्यामेराले खिचेपछि
छिटो बोल होइन भए घर भाग, चमेलीको क्या राम्रो नाक, छिटो गर लागि घरको बाटो, यस्तो टाइपको के।
यस्तो त गीतै हुन्न, यस्तो गीत गायो भने त ढुङ्गा टिपेर आन्छन् हाम्रो गामतिर।
ए म त अहिले त गीत त खतरा गाइदिन्छु चमेली।
कसको गीत गाउने हो यस्तो खतरा?
अहिले त मैले अब नेपालमै गीत गाउने त फर्स्टै हो भनेर अहिले चर्चामा छन् क्या धेरै मान्छेहरू।
फर्स्ट त कता अरेसी
यो गीत गाउन मलाई स्पेसल त्यस्तो आउँदैन खासै,
हामी क्यारे त्यो हुन्छ नि, के भन्छ अरे त्यसलाई?
क्यारिकेचर मिमिक्री हुन्छ, मिमिक्री खास मिमिक्री आर्टिस्ट हो म।
ए हो, त्यही सुन्न चाहन्छौँ के अरे।
अब कति 4-5 वटा।
प्रधानमन्त्रीको नि सुन्न मन लाग्छ, हाम्रो प्रधानमन्त्री को हो थाहा छ?
वास्तवमा मलाई के लाग्छ भने प्रधानमन्त्री को भन्ने कुरा यो प्रश्नै खालको हुँदैन। प्रधानमन्त्री नेपालमा जो हुन्छ उही हुन्छ प्रधानमन्त्री।
अहिले को हुनुहुन्छ भन्ने खोजेको हुन् के अरे?
अहिले अब को छ भन्ने कुरा तपाईँले त अब आवाजले पनि चिन्न सक्नुहुन्छ। वास्तवमा देशको प्रधानमन्त्री नचिने नागरिक कस्तो हुन्छ? चमेलीलाई अर्को प्रश्न मेरो।
अब कसको सँग गर्ने हो के अरे?
त्यसपछि अब प्रधानमन्त्रीको कुरा आएपछि राष्ट्रपति नेपालमै फर्स्ट टाइम सायद मैले नै गरेँ होला, अहिलेसम्म अरूले गरेको छैन।
राष्ट्रपतिको आउँछ। ए बा, हामी त्यो पनि सुन्छौँ।
विद्यादेवी भण्डारी महिला उहाँ चाहिँ होइन। अनि अब जस्तै राष्ट्रपतिलाई इन्टरभ्यू लिन कमल ओलीलाई पठाइदिन्छ, चमेलीलाई होइन।
ए
यो रेडियो नेपाल हो, अब सुन्हो कमल ओलीबाट बेलुकी 7 बजेको समाचार। आज चमेलीले फिल्मी बजमा इन्टरभ्यू लिनको लागि राष्ट्रपतिको भवनमा जाँदाखेरि
के गरिछन् गेटमा?
गेटमै रोके भन्न खोजेँ क्या। हाम्रो विशेष समाचारदाताले बताउनु भएको थियो रे क्या आज लास्ट। अब पुरा अब राष्ट्रपति आयो भने कसरी बोल्नुहुन्छ होइन?
ए बा, त्यो टाउको चाहिँ क्यारे हुन्?
यो पुरा नसा नसा मिलाउनु पर्छ नि त, त्यही भएर क्या गरम होइन त। वास्तवमा मलाई के लाग्छ भनेदेखि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली यो अनलाइन टिभी फिल्मी बज हेरेर जो बस्नुभएको छ सबैलाई नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद। लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
ए बा, केटीको नि आवाज निकालिछन्, केटाको नि निकालिछन्, बामाको नि निकाल्ने होला।
बा आमाले त मलाई निकालिहाल्यो नि।
ए बा, आवाज भनेपछि के रे न, कस्तो बाङ्गा बाङ्गा कुरा गर्छन् भाइ।
ए होइन, मतलब उत्पादन गऱ्यो नि त मलाई होइन।
ए कति सालमा गरिते?
अब बाबा आमा बुढो भयो चमेली, अब ठ्याक्कै 22 कपाल फुली छैन, 22 वर्ष पुग्न लागिसके, लभ पनि परेको छैन, बिहे पनि भएको छैन होइन।
कपाल नि फुली छैन। अस्ति त बाइकमा पछाडि बोकेर जान्छ को?
ए ऊ त ऊ क्यामराम्यान हो क्या, अमृता खनाल।
ए अमृता,
उसलाई कहाँ इन्टरभ्यू लिन जान हतार भऱ्यो भनेर अनि पुर्याइदियो दिनेश भनेर। मेरो त बाइक भर्खर नयाँ लिएको, जसलाई देख्यो नि चढन चढन।
उसको त अर्कैसँग लप्परी छ।
अब त जोसँग परस मतलब होइन, मैले बोकिदिएँ भइगयो।
अलिअलि दिनेशसँग नि हल्ला चली थियो होइन?
यस्तो छ, हल्ला भन्दा पनि रिस गर्छन् क्या मान्छेले। अब अटोमेटिकली राम्रो मान्छेको अगाडि सबैजना होइन र पछि लाग्छन्। चमेली नि अलिअलि मन त परा होला।
ए मुन्नी पराई थिइनँ भाइ, एउटा मुन परी थियो होइन, गुलाबको फुल लगेर देऊ अमृता भनेको होइन? ए साथको साथमै कहिले नि लगी छैनन्, के भनेर भन्ने भने सिकाउन भन्दा नि भन्दिनन्।
ए ल आमा यस्तो गर्ने यस्तो गर्ने जाने ठाउँमा, प्रिय म तिम्रो लागि कसरी भनौँ कति दिन भयो कहाँबाट सुरु?
कहाँबाट सुरु गरौँ?
म तिमीलाई एकदम माया गर्छु, I love you.
मुख चाहिँ नहेर्ने हो, मुख चाहिँ नहेरिदिने हो।
कहाँ त फर्स्ट टाइम हेर्न सकिँदैन त, पहिला पहिला हाम्रो पाला फर्स्ट दिन हेर्छ, अहिले त पहिलो दिन गम्मे अँगालो मारेर चुप्पा खान्छन् के अरे त्यस्तो।
ए बा, के भन्ने रे फेरि एकचोटि सिकाउनु त मन। यो अमृताले कहिले नि सिकाइ छैनन् होइन,
अमृताले त यो गुलाबको फुल
पायो भने आफ्नै नाममा लगेर दिन्छन्।
यस्तो नि त, पहिला पहिलाको गर्लफ्रेन्डले पो गुलाबको फुलको आश गर्थे, अहिले त सिधै मोमो चाउमिन आश गर्छन्, सिधै पिज्जा होइन, सिधै बर्गर, केएफसी, अझ सिधै बेबी छ नि केएफसी जाने ल अरे।
ए क्याप्सी लगेर दिने।
यो गुलाब सुलाब त काम छैन अहिले।
क्याप्सी भने के हो?
केएफसी भनेको चाहिँ अब क्याप्सुल अब त पहिला चमेलीलाई ज्वरो आउँदा धेरै खा होला होइन, अनि त्यो अब
क्याप्सुल चाहिँ बुझेछु मैले होइन, भिटामिन भनेर भिटामिनका क्याप्सुल कम त दिथिनन्, जुगाएको त 6-6 महिनामा खाइथिएँ।
जुगाका क्याप्सुल खा होला खा, त्यही भएर अहिले लुहुरो भएर जुगा निख्रेर हो कि ननिख्रेर एकदम यस्तो टाइपको, यस्तो मेरो फिगर कोको कोला टाइपको भइरहेछ होइन।
अमृताको हुन्छ नि के अरे दिमागमा कुछ कुछ होता है भने जस्तै भइरहेछ यो गीत गाउँदा।
कुछ कुछ होता ये
फिगर कोका कोला भनेपछि हुरुक्क
अमृता, अब उसको कोको कोला हो कि फर्सी कोला हो होइन, त्यो चाहिँ दर्शकलाई सोध्ने कुरा आउँछन्।
कोको कोला मन परेर होला।
अब कहिलेकाहीँ त कहिलेकाहीँ एप्पल कोला जस्तो नि लाग्छ क्या उसको साइज हाइट हेर्दाखेरि होइन। अब हिल सिल लाएर कहिलेकाहीँ मसँग
जम्बो जस्तो होला
जम्बो भने चाहिँ
त्यो हुन्छ नि यत्रो बोतलमा के प्लास्टिकको
ए जम्बो कोको कोला ए
मार्छिन् भरे होइन, उसैले लाने हो गाडीमा हालेर मार्छिन् उनले। फेरि
ए उनको पनि बाइक छ क्यारे होइन अहिले, बोयफ्रेन्डले गिफ्ट दियो होला होइन।
के भन्छ त्यो, के भन्छ बाइकको होइन कि अर्कै त्यो अगाडि खाल्डो हुने जस्तो,
ए स्कुटर,
त्यही हाँक्छिन् खुबै सानै बेग्लै भएछ। यो फुल पाएपछि
ए चमेली अस्ति त दुईवटा पाइन्टको घुँडा पुवाल पारेर त्यही स्कुटर लडाएर हो। ए त्यही त अहिले नि एउटा चालेको रहेछ।
लडाएर कम त हो, एक हप्ता जान सकेको थिइनँ स्कुल होइन।
आम्मा त्यही ए
यिनको त कुरै छोड्दैन, स्टाइल हो भन्छन् होइन। अमृताको मात्रै प्रशंसा भइछ, तिनलाई छाडिदिउँ के रे नै, रोज पाएपछि के रे प्रस्ताव राख्ने हो।
रोज पाएपछि यस्तो हो, पहिलोचोटि तपाईँ गर्लफ्रेन्डलाई भेट्दा के दिनुहुन्छ? रोज। दोस्रोचोटि के दिनुहुन्छ? चुम्बन। तेस्रोचोटि के दिनुहुन्छ? चाउमिन मोमो। अनि अब लास्टचोटि दिने भनेको त्यही हो, छोराछोरीहरू अब मायातिर होइन।
ए अलि मातिन थालिछन्।
अब त्यो होइन, यो त मैले प्रदीप खड्कासँग सिकेको, अस्ति रोज फिल्मको प्रमोसनमा गएको थिएँ नि त प्रदीपको, अनि त्यति बेला हो, अनि प्रदीपले नै सिकाएको खास मलाई
ए प्रदीपकै फिल्म खेल्दै हुनुहुन्छ अरे भन्दै थिए प्रदीपले होइन। अब दिनेशले नि खेल्दैछन् के अरे मसँगै भन्दै थिए, कस्तो खालको रोल हो?
हो र। प्रदीप खड्काको अब नयाँ प्रोजेक्ट लभ स्टेसन हाम्रो, म पनि अब जाने तयारीमा हो।
उनी त सुटिङमा गइसकेछन्। ए त्यो उनीहरूले त मन्त्री हुन्छ नि, मोदीले लाए जस्तो लुगा लाएर चिटिक्क परेर बसिरहेछन्।
यहाँ देख्नुभएको छ नि लुगा। अब म पनि चाहिँ अब लगभग एग्रिमेन्ट भइसक्यो।
भारततिर जाने सोच छ जस्तो छ, मोदीको जस्तो होइन त, मोदीको गाउँमा
मोदीको जस्तो होइन यो, क्या मोदी जस्तो यो त, यो त इन्डियन आइडलमा लाछेन
केले लाइछ?
ल।
अनि इन्डियनमा त भन्दैछु, मोदीको गाउँमा के
ए तर यस्तो हो, मोदीको काम भन्दा नि हामी पनि अब नयाँ नयाँ डिजाइन ल्याएर हामी पनि
यो चाहिँ के हो, साडीमा लाउँथे नि,
यो कुच कुच हो त।
ए साडीमा लाउनु जस्तो लाउँछ।
चमेलीले यो बुझ्ने बेला भएको छैन क्या यस्तो कुराहरू। अब स्कुल
भर्खर त अब एसी दिने बेला भइछ होइन।
एसई ए त ई दिएपछि त अनि बल्ल ई दिएपछि अनि बल्ल तिमी अलिकति चमेलीको चाहिँ बजारमा मार्केट।
यो धेरैले बोकी थिएन, अनि मैले नि अमृतासँग सिक्नु खोजेको थिएँ क्यारी दिने हो यो मन पर्या मान्छेलाई भनेर,
अमृताले त कहाँ फुल दिन् त अनि,
उसले त फुलेर बसी थिइन् आफै।
उहाँ सिधै उनको त अब कुरा नर, अमृता भने त हाम्रै अमृतै।
र मलाई नि प्रदीप खड्का धेरै नै मनपर्छ, प्रदीप खड्कालाई क्यारी दिने के गरी भन्ने ल।
ल प्रदीप खड्का लाएर म चमेलीले गएर प्रदीप, ओइ प्रदीप मलाई ऊ त डाँडामा गएर ओइ फलाना I love you भन्न मन छ
मैले फिल्म हेरिसकेको छु त, जसिताले भनिछिन् उनलाई, अनि इलिबिली बनाएर पठाउँछन् मलाई चाहिँ।
लिल्ली बिल्लीमा होइन, त्यही स्टाइलले भन्दा नि हुन्छ, केही फरक पर्दैन। नभए ओइ प्रदीप I love you भन्ने सुइत्तै भाग्ने क्या सिधै।
ए अनि फुल चाहिँ फुलचेर फाल्यो भने फिल्ममा जस्तो
फुल चाहिँ अब फुल त होइन, फुल फाल्दैन बरा, गुलाबको फुल जसले त्यसले कुल्चिँदैन, किनकि
भनिदिनु के अरे होइन। मलाई प्रदीप खड्का एकदमै मन परिछ होइन।
अब लभ स्टेसन रिलिज डेट चाहिँ एक्चुअली अब अहिलेसम्म कहिले हो फिक्स भएको छैन। त्यति बेला चमेलीलाई पनि म प्रदीप ल्याएर भेटाउँछु होइन, अनि म पनि अब फिल्म प्रदीप र मेरो क्यारेक्टरसँगै हो होइन। म चाहिँ अब यो जुङ्गा छ नि चमेली, खास मेरो जुङ्गा आउने मान्छे होइन नि म, यो अहिले नक्कली जुङ्गा हो होइन, त्यो फिल्मको लागि हो।
अब यो फिल्म सकेपछि, सुटिङ सकेपछि चाहिँ अब म अरू अरू कामहरू, अरू प्रोजेक्टहरूमा व्यस्त हुन्छ। चमेलीलाई हामी प्रदीपको अब लभ स्टेसन आउँदाखेरि चाहिँ हामी लगेर सँगै राखेर हेरौँ।
प्रदीपको फिल्म त मैले सबै हेरेको छु होइन, स्केप पनि हेरेको थिएँ, प्रेम गीत नि हेरेको छु, प्रेम गीत 2 नि हेरेको छु होइन, अनि लिली बिली नि हेरेको छु।
ए हो र, रोज हेरेनौ?
रोज त यहाँ हेरेर हेरे ब्यागमा राखेर हेरे हेरे
ए भनेपछि रोज फिल्म चाहिँ नहेरेर रोज फुल हेरेर मक्ख परे।
फुलै फुल हेरेर
ए भनेपछि प्रदीपको रोज हेर्ने मान्छे एकदम
त्यहाँनिर क्रिमिनल कि के भइथेन, अनि मलाई एकदम डर लाग्थ्यो।
ए फुलै झर त है सानो। यो किन तिमीले फुल दिने मान्छे पाएनौ भने नि गतिलो फुल रहन्छ, चाइनिज फुल रहेछ, चाइनिज फुलको टिका हुँदैन।
हामी क्यारिकेचर सुन्छौँ के रे न, मेमे मामा के भन्दै थिए के रे न।
अब मामा भनेको चाहिँ धुर्मुसको मामा सुनिल थापा। भान्जा बाबु, मलाई यसरी मान्छे दिउँसै गुलाबको फुल बोकेर बाटोमा हिँडेको मन पर्दैन। बाइक बिस्मारको तलाइको कुरा त तिमीलाई राम्रोसँग थाहा होला चमेली, के कसो? म तिमीलाई फेरि सिधै चमेलीको छेउमा आएर के ल्याङ ल्याङ गरेर मरेको नि। भान्जा, मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन? के कसो? मरे म हाँस।
ए बा जुल्फिनी कस्तो राम्ररी हल्लाउँदा रहेछन्।
अनि यो अचेल कि चमेली यो फिल्मको चक्करले नि अथवा क्यारिकेचर गर्नै कस्तो बिर्सिला जस्तो भइसक्यो।
ए बा बिर्सिनुहुन्न। अरू कस कसो गर्नुहुन्छ? न स्टप गर्नुहुन्छ।
क्यारिकेचर गर्न बिर्सिन्न, क्यारिकेचर भनेको चाहिँ मेरो जिन्दगी हो होइन। अरू नयाँ नयाँहरू पनि थप्दैछु अब। अनि अब खास अनि क्यारिकेचर गरेरै गिनिज बुकमा नाम लेखाउने भनेर पनि लागिरहेको छु अब काम।
कसको थप्नु भएछ? ए कपीमा चाहिँ मैले नि कतिचोटि नाम लेखेको छु आफ्नो कपीमा,
हो र, मैले त आमा
कतिचोटि लेखेको छु। किताबमा लेख्दा त पाप लाउँछ भनेर हेडमास्टरले हातमा हाने थियो, त्यहाँदेखि त्यो बुकमा चाहिँ लेख्न छोडेछु मैले नि।
ए भनेपछि बुकमा लेखेको छैन।
छैन त्यो बुकको हुन्छ नि जिल्लामा चाहिँ लेखेको थिएँ, त्यो बाहिरको जिल्लामा।
मैले नि आफ्नो नाम पहिला चाहिँ खुब लेखेँ ए
ए बा बुढो भएछ न भर्खर 22 वर्ष।
बुक अफ वर्ल्ड रेकर्ड भनेको चाहिँ विश्वभरिका चाहिँ अलिकति यस्ता हुन्छ नि प्रतिभा भएका मान्छेहरू, अलिकति नौलो क्षमता भएका, संसार दुर्लभ कुराहरू हुन्छ नि, त्यस्तो
धेरै प्रतिभा भयो। डाइनोसर्सको पनि लेखिछन्।
प्रतिभा भएका व्यक्तिहरूले चाहिँ गिनिज बुकमा चाहिँ नाम लेखाउने हो।
हेडमास्टरले भनिथिएनन् बुक भन्ने कुरा हामीलाई पढाउने त्यही के अरे विज्ञान सामाजिक होइन नेपाली ती किताबहरूमा चाहिँ लेख्नुहुन्न भनेर हामीले लेखेको थिएनौँ।
अब म पनि त्यस्तो वैज्ञानिक चाहिँ म पनि त्यस्तो वैज्ञानिक चाहिँ होइन, सिक्दैछु, जान्दैछु। मलाई पनि यो गिनिज बुक अब नाम लेखेर आएको भएको पर्फेक्ट थाहा हुन्छ होइन। अनि अब जस्तै हाम्रो रवि लामिछाने दाजु जो नेपालको एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएर आइसक्नु भएको, मेरो
हो के अरे लेखेछन्, के भनेर लेखाइछन्?
दाइले चाहिँ विश्वमा चाहिँ सबैभन्दा लामो समयसम्म अन्तर्वार्ता लिएर चाहिँ चमेली जस्तो, जस्तै विश्व सामु चाहिँ नेपाल बुद्ध जन्मेको देश, शान्तिको देश भनेर उहाँले एउटा टपिक्समा
ए त्यो किताब कहाँ किन्न पाउँछ?
त्यो चाहिँ किताब किन्न पाइँदैन चमेली। अब त्यो
ए अनि कहाँ पढ्न पाउनु र हामीले देख्नु त किताबमा नाम।
अनि उहाँ दाइले चाहिँ मेरो 100 जनाको क्यारिकेचर त्यो भिडियो भाइरल भएपछि उहाँले खास भाइ यस्तो गर म पनि सहयोग गर्छु भन्नुभएको थियो। त्यसपछि अनि मैले हुन्छ म गर्छु दाइ भने। अनि त्यसको लागि त नेपालको मात्रै मिमिक्री कि म जस्तै क्यारिकेचर गरेर भएन, त्यो मिमिक्रीले पुग्दैन। अनि विश्वभरिको अब हुन्छ नि एकदम
कसको ट्रम्पको पनि गर्नुहुन्छ?
विश्वको पपुलर व्यक्तिहरूको चाहिँ हामीले ट्रम्प अहिले अब मैले बजारमा त गरेको छैन
ट्रम्पको कतिको गर्नुहुन्छ? आज हाम्रो फिल्मी बज मार्फत ट्रम्पको नि हामी हेर्छौँ के अरे।
होइन, ट्रम्पको नगर्ने अहिले।
कसको गर्ने त विश्वको, नेपालभन्दा बाहिर मोदीकै गरौँ त्यसो भए।
अब त्यो गर्दा त यस्तो हुन्छ, के हुन्छ भने नि, जस्तै त्यसको कलेक्सन पुरा भएपछि एउटा प्याकेज हुन्छ नि, जस्तै ट्रम्पको गरेपछि ट्रम्पको पनि भयो, मोदीको भयो, अब जस्तै ह्यारीको होला या जोन सेनाको होला या
ह्यारीले भर्खरै बिहे गरेछ, उनको त नगरे नि हुन्छ।
हो र, त्यो बिहे गरे मान्छे झन् राम्रो, बिहे गरेको मान्छे आफू बोल्न सक्दैन, हामीले क्यारिकेचर मार्फत भनिदिनु पऱ्यो नि त पीडा।
बिहा गरेको मान्छे मलाई मन पर्न छोडिछ।
जस्तै अब को को हुन्छ विश्वको अब पपुलर व्यक्तिहरू जसले संसारले चिन्ने व्यक्तिहरूको चाहिँ गरेर लेखाउने हो। अब यो अलि मेहनत धेरै चाहिन्छ। अब हामी
नेपालको मैले सुनेको छु, विदेशको कसको गर्ने एकचोटि सुन्ने क्या हामी नि, कस्तो सुन्न मन लाग्छ। नभए भागेर आएको 2 रुपियाँ लिन्छन् एक दिनको।
ए त्यसो भए म 2 रुपियाँ थपेर 4 रुपियाँ बनाइदिन्छु। अनि नेक्स्ट टाइम चाहिँ अब चमेली मैले यो जसरी पहिला 100 जनाको मिमिक्री कलेक्सन गरेर सबै गरेँ नि, त्यसै गरी यो वर्ल्डको टप व्यक्तिहरूको पनि गर्दैछु। त्यो चाहिँ एक अब चासा चुसा भन्दा पनि कलेक्सन टाइपको भयो भने चमेलीलाई भेट हुन्छ नि। अनि अब त्यो पनि हो। अनि अर्को चाहिँ अब तयारी चाहिँ अब अमेरिकन गट ट्यालेन्टमा पनि जाने भनेर नेपालको झन्डा बोकेर त्यहाँ
ए अनि अङ्ग्रेजी गुटुङटुङ आउँछ।
यस्तो हुन्छ, त्यहाँ गएर अङ्ग्रेजी बोल्ने होइन, अङ्ग्रेजी बोल्न जाने होइन नि त। जस्तै मैले छोटो समयमा एकदम फास्ट चाहिँ चेन्ज भोइसहरू होइन कति धेरै निकाल्न सक्छु त्यो देखाउनु।
त्यसो भए एक मिनटमा कतिवटा बोल्नुहुन्छ? हामी आज नि हेर्छौँ, आज नि चेक गर्छौँ हामी। जज नबसे नि आज एक मिनटमा कतिवटा।
अब खासमा कुरा के भन्छ नि, कति हान्ने होला त भातमा र भिनाजु एकदमै मन पर्यो। खच्चेम्बो बरबाटे भन् एक्चुअली होइन पाँडा सोल्टै मलाई चाहिँ दामी लागिरहेको छ कि। आमा हो साङ्लो बरु मलाई त दामी लाग्यो बरु कुरो पक्क म खानु जस्तो होइन। अघि नैदेखि नि हल्ला गरेर बिचायो चमेली र समेली भनेर कुन चाहिँ आएर बसिरहेछ। निश्चित रूपमा हामी के भन्न चाहन्छौँ भनेदेखि नेपालको संविधानको विषयमा वर्तमान परिप्रेक्ष्यमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी के भन्न चाहन्छ भने अब विशेष गरी भएका चाहिँ के भन्ने भएका हेर्नुहोस् है, ए बाबा भनेर हुँदैन नि त। अब विशेष गरी चाहिने अब यो चाहिने फिल्मी भुज हेरेर चाहिने एकदम पुस गर्नु होला भन्न चाहन्छु। यो टाइपले
ए रिनाजु भनेर कसले बाहिरबाट चिच्याइरहेछन्, बिहे गर्नु रहेछ।
अब बिहे गरेको छैन चमेली, अब अहिले खोज्ने क्रम पनि जारी छैन किनकि समयको व्यस्तताले। अब लभ परेपछि टाइम दिनुपर्छ अर्काको छोरी।
अस्ति एउटी केटीले खुबै मनपर्छ मलाई दिनेश काफ्ले भन्थेन, हाम्रो स्कुलको होइन, मिलाइदिन खोजेको थिएँ मैले।
के हो र? ए हो र दुप्ली लु त्यस्तो नगर मलाई हुरीपत्ता साहबलाई जोगाउनु गाह्रो हुन्छ।
म अन्त नि यस्ती छिन् सिन्की।
म क्यारिकेचर गर्न कहाँ कहाँ हिँड्छु, सेतो उडाएर लगाएर उता अमेरिकातिर पुर्याइदियो भने अनि म कसरी जानु खोज्नु होइन। अब अमेरिकन गट ट्यालेन्टमा त जाने त भनेछु, त्यता आफू गएला फेरि उता अहिले देशभरि एकदम हुरी आइरहेछ, त्यताबाट उडाएर फेरि जापान पुर्याइदिएला, जापानबाट उडाएर उतातिर फेरि सिङ्गापुर हङकङ पुर्याउला, त्यतातिर नलाग्नु चमेली।
ए अँ सँगसँगै लानुपर्छ।
अब बेला आएपछि चमेलीलाई पनि बोलाउँछु म पुलाउ खान।
ए ल ठिक छ, म अमृताले होइन गाडी गरिछिन् अब धेर नबोल।
ए धेर नबोल, धेर नबोल, दिनेश काफ्ले हिट हुन्छ भनेर होला, भाइरल हुन्छ फेरि, अहिले भाइरलको जमाना छ होइन।
हो त, म त भाइरल भन्दाखेरि सुरु सुरुमा त घरबाट निस्किथिनँ, मलाई नि सर्छ भनेर होइन, अर्कै हुँदो रहेछ सरा।
पोहोर त म पनि ए दिनेश काफ्ले भाइरल भयो भनेर बजारमा हल्ला गर्दैछन्, अनि घरमा मम्मीले फोन गरेर रोएर कसरी भाइरल भयो तँलाई के भनेर अलिअलि होइन, ए भाइरल भएको ज्वरो भाइरल होइन क्या म त। त्यति बेला स्वाइन फ्लू के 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 भन्ने आउँथ्यो नि त, अनि भाइरल दिनेश काफ्ले भाइरल भने जिल्लाभरि घरभरि हल्ला भएछ।
अर्कै भाइरल हुँदो रहेछ न। हो त।
अनि फोन गरेर रुँदै तँलाई कसरी भाइरल भयो त्यही भएर जहाँ पाए।
ए
अब चमेली त्यति बेलाकै त भाइरलको कुरो छ नि।
ए अँ
अनि आमाले एकदम भाइरल भनेर गामबाट रोएर तँलाई मैले जहाँ पाएँ त्यहीँ नहिँड भनेको होइन, जे पाए त्यही नखायो भनेको होइन, भाइरल भयो अरे भन्यो भने होइन त्यस्तो खालको भाइरल। मैले नेपालमा पहिलोचोटि 100 जनाको त क्यारिकेचर गरेको भिडियो जताततै सबैले हेरे, सबै ठाउँमा पुग्यो, एक अर्का अर्कापछि अर्को। अब अहिले त्यो 57,000ले त सेयर गरिदिनु भएको छ राम्रो लागेर। उहाँहरू सबैलाई पनि फेरि नमस्कार, मायाको सुझाव सल्लाहको एकदम अपेक्षामा चाहन्छु। दुई तिनवटा सपनाहरू छन् जिन्दगीमा, बुगीउगीले गरेर बिचमा अलिक धेरै कामहरू पनि ग्याप भयो, तर यता रियालिटी सो होस्ट गर्न पाएँ, तपाईँहरूको माया सधैँ पाइरहेको। अनि मम्मीलाई त्यसरी सम्झाएँ, अनि पछि बुझ्नुभयो भनेको, अनि पछि बिजी भएपछि थाहा भयो ए त्यस्तो रहेछ भन्ने कुरा। अब यो के छ भने इन्टरनेट अनि फेसबुक युट्युब चाहिँ हाम्रो नेपालमा सबै ठाउँमा पहुँच छैन। इभन मैले चलाए पनि मेरो बुवा मम्मीलाई कति थाहा छैन, अरू त्यस्ता हजारौँसँग कतिले चलाएर पनि यसको महत्त्व बुझ्नु भएको छैन, कतिले हाम्रै भिडियो हेरेर पनि हामीलाई गाली गरिरहनु भएको हुन्छ।
हो ए बा
कमसेकम कि अर्काको सम्मान गर्न सिकौँ, होइन भने विरोध पनि नगरौँ भन्छु म चाहिँ यो। किनकि जो सकारात्मक बाँच्छ नि ऊ जहिले पनि राम्रो मान्छे हुन्छ, पोजिटिभ हुन्छ, जे कुरा काम गर्दैछ त्यो सफल हुन्छ।
हो
अर्काको खुट्टा तानेर रिस गरेर गाली गरेर मुख छाडेर नराम्रो भनेर मलाई केही होला जस्तो लाग्दैन।
पोजिटिभ एउटा थिङ्किङ।
कति राम्रो विचार रहेछ बा।
त्यही हो, चमेली पनि त्यही भएर राम्रो हुनु, राम्रो गर्नु होइन चमेली।
त्यो हुनाले टिका लगाइछु होइन, लिपस्टिक लगाइछु यहाँनिर टिक्क परेर कपाल बनाएर राम्रो बन्नलाई।
मेकअप गरेर छौ, धेरै धेरै मेकअप नगर, बाहिर
पाउडर लगाइथिएँ होइन, 10 रुपियाँको त्यो पाउडर किनेको थिएँ अनि
पोन्स होला होइन, विज्ञापन गरिदिउँ न। बाहिरको स्वरूप भन्दा नि भित्र रूप राम्रो चाहिन्छ चमेली।
ए भित्र चाहिँ कसरी मेकअप गर्ने हो?
भित्र मन सफा हुनु पर्यो, सबैलाई राम्रो सोच्नु पर्यो, सबै राम्रो होस् भन्ने सोच्नु पर्यो।
त्यो त मैले सधैँ गर्दै आइछु के अरे होइन।
म मात्रै खाउँ, म मात्रै लाउँ, मै मात्रै ठुलो, मै मात्रै जान्ने,
ए बा टिफिन नै टिफिन नानी, आफूले लगेको टिफिन सबैलाई बाँडेर खाइछु, एक्लै खाउँ कहिले नि भनेको छैन चमेलीले।
यो र त्यो नमिठो भए बेला होला, नमिठो भए बेला होला, त्यो त सबैले गर्छ। अनि चमेलीको यो फिल्मी बज चाहिँ फलोस् फुलोस्, राम्रो होस्, सबैजनाले हेरिदिनु, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु। मेरो भिडियो पनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु, धेरै ठाउँमा पुर्याइदिनु। दिनेश काफ्ले जस्तो अरू हजारौँ कलाकारलाई माया गर्नुपर्छ। नेपालमा चाहिँ कलाकारिताको एउटा स्पेस छैन, प्लेटफर्म छैन, नेपाली कलाकारलाई चाहिँ राम्रो छैन भन्ने छ नि, त्यसलाई चाहिँ अब हामी कमजोर पार्नु हुँदैन।
धेरैले भन्छन् के अरे।
त्यही भएर सबै दर्शकहरूले देश तथा विदेशमा आफ्नो देश छोडेर विदेशमा गएर 24 घन्टा अर्काको देशमा दुःख गरेर बस्नु भएको छ नि, र पनि हामीलाई युट्युबमा हेरेर माया गरिदिनु भएको छ। उहाँहरूलाई पनि स्पेसल्ली हार्टली भन्छ नि, एकदम मुटुदेखि नमस्कार नमन।
ए कलेजो मुट।